वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा फेरि पनि म तपाईसँगै छु। आज हामी समग्र ब्याङ्किङ सेक्टरमा आएको समस्या र त्यसको समाधान के हुन सक्छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। अहिले कर्जा जान सकेको छैन, ब्याङ्कमा तरलता थुप्रिएर बसेको छ, 7-8 खर्ब हुन लागिसक्यो। राष्ट्र बैंकले त्यसलाई व्यवस्थापन गर्नको लागि केही छिटफुट कदमहरू गरे पनि त्यो पर्याप्त छैन। ब्याजदर घटेको छ र यो अवस्थामा बैंक तथा वित्तीय संस्थाहरू अलिकति समस्यामा परेका छन् भन्ने खालका चर्चाहरू पनि आइरहेका छन्। अब यसलाई सही ट्र्याकमा ल्याउनको लागि के गर्न सकिन्छ? स्टुडियोमा उपस्थित हुनुहुन्छ उपेन्द्र पौडेल, जो अध्यक्ष नेपाल बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सेबिफिन र अध्यक्ष नोबेल बैंक। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अध्यक्ष ब्याङ्कको, सेबिफिनको अध्यक्ष, के अवस्था त्यस्तै हो? फ्याक्ट त्यही हो?
चुनौतीपूर्ण अवस्थामा हामी छौँ र नेपालको ब्याङ्किङ सेक्टरले यस्ता किसिमका चुनौतीपूर्ण अवस्थाहरू धेरै सामना पनि गरिसकेका छन् र त्यहाँबाट पार पनि भएर आइसकेका छन्। तपाईँ हामी सोच्नुहोस्, कुनै टाइममा माओवादी आन्दोलन चाहिँ चरम उत्कर्षमा हुँदाखेरिको अवस्थामा नेपालको व्यवसाय अरू राम्रोसँग सञ्चालन भइरहेको थिएन। व्यवसायहरू राम्रोसँग सञ्चालन भयो भने ब्याङ्किङ क्षेत्र राम्रो हुने हो, होइन? देशको अर्थतन्त्र सही दिशातिर गयो भने ब्याङ्किङ क्षेत्र राम्रो हुने हो। र ती कुराहरू हामीले खासै भन्नुहुन्छ भने धेरै समयदेखि पाएका थिएनौँ र छैनौँ पनि भन्छु म। र त्यो अवस्थामा पनि हामीले ब्याङ्किङ क्षेत्रलाई सशक्त रूप ढङ्गमा हामी अगाडि बढायौँ र यही बेलामा हाम्रै क्षेत्रमा यो साउथ एसियन कन्ट्रिजहरूमै पनि भन्नुहुन्छ भनेदेखि नेपालले आफ्नो चाहिँ ब्याङ्किङ क्षेत्रलाई अनौठो ढङ्गले व्यवस्थापन गरेको हामीले अनुभव गरेको छौँ।
हामी सक्षम तरिकाले अगाडि बढ्यौँ।
सक्षम हिसाबले नै म्यानेज गऱ्यौँ। इभन इन्डिया नै, अब अहिले श्रीलङ्काकै कुरा गर्नुहोस् होइन, अथवा बङ्गलादेश, सबैतिर हेर्दाखेरि हाम्रो ब्याङ्किङ चाहिँ एकदम सोलिड छ भन्ने कुरो हामीले देखाइसकेका छौँ। यस अब अहिलेको अवस्थामा फेरि त्यो भनिरहँदा म आज के पनि भन्छु भनेदेखि त्यो समयमा चाहिँ अब माओवादी आन्दोलन भने मैले, त्यसपछि
कोभिड आयो, भूकम्प,
कोभिड, भूकम्प पछिको, त्यसपछि नाकाबन्दी, यी जम्मै समस्याहरू हामीले सामना गरे हो।
धेरै क्राइसिसहरू आए,
हजुर, र यी सबैलाई सामना गऱ्यो भने अहिलेको चाहिँ त्योभन्दा अलिकति फरक छ। हेर्नुहोस् है, फरक के हिसाबले छ भन्नुहुन्छ भने अहिले सरकारको खर्चहरू बढिरहेछ अनि सरकारले चाहिँ नि दिनानुदिन कर्जा उठाएर आफ्नो खर्चहरू धानिरहेको अवस्था छ, आन्तरिक कर्जा उठाएर चाहिँ धानिरहेको अवस्था छ।
आन्तरिक कर्जाहरू उठाएर
र अब हामीले अहिलेको व्यवस्थाको विषयमा त बोल्ने म राजनीतिज्ञ होइन, हेर्नुहोस्, व्यवस्थाको विषयमा त म बोल्दिनँ पनि, बोल्न चाहन्न पनि। तर अब अहिले जुन किसिमको खर्च हामीले चाहिँ कमिट गऱ्यौँ, खर्च गर्ने अवस्थाहरू लिएर आयौँ, त्यसलाई चाहिँ नि हेर्दाखेरि सरकारले धान्न नसकिरहेको प्रष्ट छ यसमा, होइन? अब हामी बाह्य क्षेत्र अथवा चाहिँ हाम्रो आफ्नै भित्री कुराहरू हेर्नुहुन्छ भने बाह्य क्षेत्र सबल छन् भनेर त हामी भन्छौँ, होइन? र डोमेस्टिकल्ली हामीले सशक्त नभइकन बाह्य क्षेत्रमा सशक्त भएर मतलब छैन, त्यसको अर्थै छैन, होइन? ठिक छ, हामीसँग बाह्य क्षेत्र सबल छन् भन्दाखेरि चाहिँ नि हाम्रो ब्यालेन्स अफ पेमेन्टहरू ठिक होलान्, हाम्रो चाहिँ रेमिटेन्सबाट पैसा विदेशी मुद्राको सञ्चित ठिक होला।
विदेशी मुद्राको सञ्चित ठिक होला,
विदेशी मुद्राको सञ्चित भनेर त सञ्चित गरेर राख्ने होइन, त्यसलाई उपयोग गर्नुपर्छ। त्यो उपयोग गर्नको लागि हामी आफ्नो डोमेस्टिकली हाम्रो आन्तरिक अवस्था सुदृढ हुनु पर्यो, क्षमता हुनु पर्यो।
कन्ज्युम गर्ने क्षमता पनि त डेभलप हुनु पर्यो नि त। हाम्रो
आन्तरिक हिसाबले चाहिँ हामीले त्यसलाई प्रयोग गरेर त्यो चाहिँ इकोनोमीको मेन स्ट्रिममा लिएर आएर त्यसलाई चाहिँ ग्रोथलाई प्रोपेल गर्न सक्नु पर्यो, होइन?
त्यसलाई चक्रमा त घुमाउनै पर्यो। हजुर,
ग्रोथलाई प्रोपेल गर्नको लागि के चाहियो भनेपछि हाम्रा उद्योग व्यवसायहरू फङ्सन हुनु पर्यो, आर्थिक क्रियाकलापहरू बढ्नु पर्यो, होइन?
एक्टिभ हुनु पर्यो।
अब आर्थिक क्रियाकलाप बढ्न, उद्योग व्यवसाय फस्टाउनको लागि कन्जम्सन हुनु पर्यो, यहाँले भन्नुभएको जस्तो। अब त्यो कन्जम्सन नै भएको छैन भनेदेखि त कसरी चाहिँ अरू आर्थिक क्रियाकलापहरू बढ्छन्? हामी अरू मुलुकमा पर्टिकुलरली म पहिलोचोटि अमेरिका जाँदाखेरि मलाई लाग्थ्यो कि तपाईँको मान्छेहरू रेस्टुरेन्टमा पनि त्यत्तिकै भिड छ, जहाँ पनि त्यत्तिकै भिड छ, खाइरहेछन्, कति खान सक्छन् यिनीहरू भन्ने जस्तो कता कता लाग्थ्यो है। अब हामी चाहिँ घरमै बिहान दाल भात खाएर दिउँसो अलिअलि खाजा खाएर बेलुका फेरि दाल भात खान हामी फर्किने खालको सिचुएसन हुन्थ्यो नि त पहिला, होइन? त्यो चाहिँ इकोनोमी पछि मैले रियलाइज गरेँ, धेरै पछि रियलाइज गरेको कुरा चाहिँ के हो भने कन्जम्सन चाहिँ देशको आर्थिक विकासको चाहिँ एउटा
महत्त्वपूर्ण खम्बै हो त्यो, कन्जम्सन हुनै पर्छ त्यसमा।
महत्त्वपूर्ण खम्बा हो, होइन? हो। अब हाम्रो चाहिँ समस्या के छ भने अर्ध बेरोजगारी छ, बेरोजगारी छ, मान्छेको हातमा पैसा छैन, सबै कुरा महँगी बढेर गइरहेछ, मान्छेहरूले खर्च
जेनतेन जीवनयापन गर्नुपर्ने अवस्था छ।
गर्न सकिरहेको छैनन् र मान्छे जब खर्च पनि गर्छन् के भइरहेको छ भने बाहिरको सामानहरू लिएर आएर हामी खर्च गरिरहेछौँ। अब त्यो अवस्थामा हेर्नुहोस्, ब्याङ्किङ अब अहिले चाहिँ चुनौतीपूर्ण अवस्थामा डेफिनेटली छ र यसलाई हामीले संयमताका साथ व्यवस्थापन गर्नुपर्छ। राज्यले पनि संयमताका साथ चाहिँ नि आफ्ना पोलिसीहरू ल्याउनु पर्ने हुन्छ। र अब अहिले आएर अलिकति सिल्भर लाइनिङ चाहिँ हामीले देखिरहेछौँ कि पछिल्लो चरणमा राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिमा चाहिँ प्राइभेट सेक्टरको अलिकति विश्वास जागेको छ र अलिकति एक्टिभिटिजहरू चाहिँ बढिरहेको त हामीले देखिरहेछौँ, तर
थोरै फङ्सनमा गएको हो त्यसो भए मौद्रिक नीतिपछि थोर थोरै।
अलिकति चाहिँ भइरहेछ, होइन? तर त्यो चाहिँ नि यथेष्ट भइरहेको छैन। हेर्नुहोस्, अब राज्यले हेर्नुहोस् आफ्नो लागि मात्रै सोच्नु भएन। म आज के भन्छु भने ब्याङ्कले मैले मेरो ब्याङ्कको लागि मात्रै सोच्नु भएन, मैले राज्यको लागि सोच्नु पऱ्यो, मैले समाजको लागि सोच्नु पऱ्यो, मैले पर्यावरणको लागि सोच्नु पऱ्यो भनेर म भन्छु भने आज राज्यले मेरो लागि भनेर सोच्नु भएन, अब चाहिँ मुलुकको लागि के राम्रो छ त्यो कुरो हेर्नु पऱ्यो, होइन? अलिकति चाहिँ लङ टर्म भ्युजहरू चाहिँ लिएर राज्य अगाडि बढ्न पर्ने अवस्था चाहिँ मैले देखिरहेको छु। कुनै कुराहरू हामीलाई त्यसले फाइदा गरिरहेको छैन, देशलाई बिगारिरहेको छ भने त्यो कुरोलाई चाहिँ नि एउटा ल मैले लिएर आएको यो हुनैपर्छ, यो चाहिँ हाम्रो व्यवस्थासँग चाहिँ रिलेटेड छ भनेर अब हामी कुरेर बस्ने कुरा छैन, त्यसलाई चाहिँ ढाकछोप गरेर बस्ने कुरा
हजुरले भन्नुभएको जस्तो बाह्य क्षेत्र एकदमै स्ट्रङ छ हाम्रो हो, हामी गजब भयौँ भनेर जे हवाला अर्थमन्त्रीज्यूहरू र विशेष गरी अर्थविदहरूले पनि भनेका छन् नि, यो कुराले सन्तुष्ट हुने अवस्था छैन।
छैन। किनकि त्यसले अलिकति हाम्रो खर्च गर्ने क्यापेसिटी बढायो, बाह्य क्षेत्रले हाम्रो खर्च गर्न सक्ने क्यापेसिटी बढायो, इम्पोर्ट गर्ने क्यापेसिटी बढायो। इम्पोर्ट गरेर हाम्रो सधैँ चलाउने त हामीले मुलुकलाई हामी आफू नै प्रोडक्सन गरौँ नि त।
प्रोडक्सन खोइ
हामी आफै प्रोडक्सन गरेको भएदेखि यी कुराहरू पनि हामीले त्यत्रो फरेन एक्सचेन्ज ल्याउनुको लागि हाम्रा युवाहरू जुन बाहिर गइरहेछन् त्यसैले हाम्रो देश धानेको आज भन्नुहोस्, होइन?
हो, रेमिट्यान्सबाटै
तर त्यही युवाहरूलाई हामीले यहीँ नै चाहिँ के अरे रोजगारी दिएर यहाँ नै उनीहरूलाई प्रोडक्टिभ इकोनोमीमा हामीले लगाउन सकेको भए, यहीँ नै प्रोडक्सन गरेको भएदेखि त्यो फरेन करेन्सी चाहिन्थेन हामीलाई,
एउटा एउटा इँटा उठ्दै जान्थ्यो नि अर्थतन्त्रको।
होइन? हो नि, हजुर, होइन भन्नु न, होइन, हामीलाई फरेन करेन्सी चाहिन्थेन। तर त्यो एउटा कुरो इमेजिन गर्नुहोस्,
हामी खालि आयातका लागि सोचेर हामीलाई त फरेन करेन्सीको डिपोजिट चाहिएको छ,
हजुर, हो, हजुर। अब आयात गर्ने भने चाहिँ अब आज त्यही रेमिटेन्सकै पैसा पनि तपाईँ भन्नुहोस्, हेर्नु, त्यो रेमिटेन्सको पैसा जसले चाहिँ लिएर आइराखेको छ उसका बुढाबुढीहरू गाउँमा छन्, बाबुआमाहरू, हजुरबाउ हजुरआमाहरू गाउँमा होला नि, श्रीमती गाउँमा होला, कतिको त श्रीमती पनि धेरै जसो त अब श्रीमतीहरू पनि जान थालिसके, होइन? त्यो कन्टेक्स्टमा चाहिँ नि गाउँमा काम गर्ने मान्छे छैन, प्रोडक्सन छैन, होइन? अनि त्यो पैसा चाहिँ जनरली कस्तो भइरहेछ भने ती बुढाबुढीहरूले पनि अलिकति जेनतेन आफ्नो कृषिबाट आफ्नो चाहिँ जीविकोपार्जन गरेका छन्। त्यो पैसा हामी यो मोबाइलमा खर्च गर्छौँ, टेलिभिजनमा खर्च गर्छौँ, मोटरसाइकलमा खर्च गरेका छौँ।
विलासिताको वस्तुहरूमा खर्च गरेर।
It is going back to other country, प्रोडक्टिभमा जानु पर्यो।
हजुरले भने जस्तो productive हुनुपर्थ्यो त्यो कुराहरू।
हो, त्यही भएर मैले अब यहाँले मेरो चाहिँ के अरे भनाइहरू कति हेर्नु भएको छ, कति सुनिराख्नु भएको छ। मैले आज इभन ब्याङ्क चलाउँदाखेरि पनि म के भनिरहेको छु भने हामी रियल इकोनोमीलाई फोकस गरेर हाम्रो ब्याङ्किङ सञ्चालन गरौँ। आज भन्नुको मतलब आज व्यवसायीहरूले पनि रियल इकोनोमीलाई फोकस गरेर व्यवसाय सञ्चालन गर्नु पर्यो। राज्यले पनि आफ्ना नीतिहरू रियल इकोनोमीलाई चाहिँ बढावा दिने खालको चाहिँ नीति निर्माण गर्नु पर्यो, त्यही खालको क्यापेसिटीहरू चाहिँ बढाउनु पर्यो। आज त हामीले यत्रो इम्पोर्ट भएर इम्पोर्ट सब्सटिट्युसनतिर हेर्नुपर्छ होला, हाम्रो कोर कम्पिटेन्सीहरू हेर्नुपर्छ होला। यी जम्मै कुराहरू हामीले हेर्न सकेनौँ र यो अघि मैले भने यो रियल इकोनोमीमा हामीले फोकस गरेर अगाडि नबढेको कारणले गर्दाखेरि चाहिँ नि यो पहिलादेखिका यी जुन समस्याहरू छन्, आफ्ना प्रडक्सन बेसहरू हामीले डेभलप नगरेको कारणले गर्दा आज हामी यो अवस्थामा आइपुगेको छौँ। धेरै ठुलो चुनौतीपूर्ण अवस्थामा छौँ हामी।
भनेपछि कमर्सियल ब्याङ्कहरूलाई अहिले चुनौतीपूर्ण हुनुमा राज्यको भूमिका रह्यो। त्यसो भए उसले सही तरिकाले सही ट्र्याकलाइन र सही गाइडलाइन अन्तर्गतको इकोनोमी अन्तर्गत खर्च गर्ने र आम्दानीलाई चाहिँ क्यालकुलेट गर्न सकेन। त्यसो भए त्यसरी भन्न सक्छौँ हामी।
डेफिनेटली हजुर। अब आज तपाईँको चाहिँ भनौँ न, म अघि केमा भन्दाखेरि म अलिकति डेबिट भएछु है, के भने आज राज्यले चाहिँ यत्रो कन्स्ट्रक्सनका कामहरू भएका थिए होइन।
हजुर,
कन्स्ट्रक्सन सेक्टर हाम्रो अर्को एउटा मेरुदण्ड हो जुन चाहिँ जसले चाहिँ नि तपाईँको मान्छे मान्छेमा घर घरमा पैसा पुर्याउँछ र यो सेक्टरले चाहिँ विभिन्न क्षेत्रहरूलाई चाहिँ चलायमान बनाउँछ होइन। उद्योग होस्, अरू व्यवसाय होस्, अरू ट्रेडिङ होस् र चाहिँ नि अरू कन्जम्सन हो, त्यसलाई चाहिँ नि यसले सपोर्ट गरिराखेको हुन्छ। आज त्यो कन्स्ट्रक्सन यत्रो कन्स्ट्रक्सन गरिरहेछ, राज्यले सञ्चालन गरिरहेछ नि त धेरै कन्स्ट्रक्सन त होइन।
हो,
अब कन्स्ट्रक्सन कन्ट्र्याक्टरहरूले पैसा नपाएर उनीहरूले आफ्नो प्रोजेक्ट कम्प्लिट गर्न पाइरहेको छैन
मलाई पैसा देऊ, मलाई पैसा देऊ, स्ट्राइकको अवस्थामा छन्,
हो भनिरहेको हो। अब राज्यसँग मसँग पैसा छैन, म चाहिँ दिन सकिरहेको छैन भनेर भन्नु भनेर यो हामी चाहिँ नि अर्थतन्त्रलाई बिगार्ने कि अब आज आएर अब कसरी हुन्छ तिनीहरूलाई सपोर्ट गरेर आजको दिनमा पैसा बजारमा पुर्याउने, कन्जम्सनको लागि चाहिँ बजारमा चाहिँ यथेष्ट मान्छेहरूको हातमा पैसा पुर्याउने। अब मान्छेहरूको हातमा पैसा पुग्ने बित्तिकै के हुन्छ भनेदेखि यो एउटा हेर्नुहोस् न, हाम्रो इकोनोमीमा आज एउटा कन्स्ट्रक्सनको काम भयो, त्यसपछि चाहिँ त्यहाँ चाहिँ कामदारहरू काम गरिरहेछन्, तिनीहरूको हातमा पैसा पर्यो अनि तिनीहरूले आफ्नो दाल रोजीरोटी, यो जुन दाल रोटीहरू चाहिँ खान्छन्, सब्जीहरू खान्छन् होइन, त्यसो कपडाहरू चाहिँ प्रयोग गर्छन् होला।
लत्ता कपडामा खर्च गर्छन्,
त्यसपछि तपाईँको घरको छाना चाहिँ चुहिरहेछ, घरको छाना हाल्छन् होला, अलिकति हुनेले चाहिँ घरको छाना मात्र होइन घरै अलिकति टढाउँछ होला। अनि बिस्तारै बिस्तारै यो हरेक कुरामा चाहिँ खर्च गर्दै जान्छ नि त होइन। अनि त्यो पछि व्यवसाय पनि बिस्तारै उनीहरूको क्यापेसिटी हो, क्यापेसिटी अहिले कम क्यापेसिटीमा सञ्चालन भइरहेछन् भने अलिक बढी क्यापेसिटीमा सञ्चालन हुन्छन्।
त्यो चेनमा घुम्दै जान्छ।
अनि त्यो बढी क्यापेसिटीमा सञ्चालन गर्नको लागि फेरि अरू एडिसनल मान्छे चाहिन्छ, त्यसलाई रोजगारी सिर्जना गर्छ। अब यसरी चाहिँ अर्थतन्त्र चल्ने हो। त्यो अर्थतन्त्रको चाहिँ यो खालको चाहिँ जुन एउटा चक्का छ, यो चक्कामा चाहिँ अलिकति अब यसलाई के भने ख्याल आउने काम भइरहेछ अथवा राम्रोसँग घुमिरहेको छैन है।
हजुरले यसको समाधान भनिदिनु पर्यो। अब राज्यले के गर्ने इन्स्ट्यान्टली, किनभने लामो समय भयो यो, अब हजुरले भने जस्तो समस्या भएको। अब राज्य त हामी बाह्य क्षेत्रमा हेरेर सन्तुष्ट भन्ने जस्तो हामीले पनि पाएका छौँ, उसको आशय जहाँ बाहिर देखिन्छ अहिलेसम्म हेर्दाखेरि। अब यसलाई कसरी समाधान गर्ने सर?
अब त्यही अब हेर्नुहोस्, अब के छ भने म फेरि यसमा रिइटरेट गर्छु, बाह्य क्षेत्रलाई चाहिँ नि हामी हेरेर मात्रै हामी चित्त बुझाउने ठाउँ डेफिनेटली छैन। हाम्रो इन्टरनल प्रडक्सन हामीले बढाउनै पर्छ। भोलि गएर हामीसँग डलर हामी राखिरहेर खाने होइन, डलर खाने होइन, हेर्नु घरमा त खानु पऱ्यो यहाँ त होइन, चाहियो।
पर्यो नि, उत्पादन त चाहियो नि,
अब भोलि त्यसले इम्पोर्ट गरौँला, एक वर्षको लागि चाहिँ हामी इम्पोर्ट गरौँला, भोलि अर्को वर्षपछि के होइन।
के गर्ने अर्को वर्षपछि?
त्यस कारणले ती कुरातिर हामी अल्मलिन हुँदैन। अब चाहिँ हामीले देशमा हाम्रा कोर कम्पिटेन्सीहरू, हाम्रा कन्ट्रीका तुलनात्मक एडभान्टेजहरू, यो कम्पेरिटिभ एडभान्टेज भन्छन् नि, कम्पेरिटिभ एडभान्टेजहरू चाहिँ पहिचान गरेर त्यो क्षेत्रलाई बढी से बढी चाहिँ सपोर्ट गर्दै जानु पर्यो होइन। अब त्यसको लागि चाहिँ अब हाम्रा चाहिँ तुलनात्मक लाभका चाहिँ जुन क्षेत्रहरू छन्, कुन कुन होला नि त भन्दाखेरि आज हामी टुरिज्म हाम्रो लागि चाहिँ
महत्त्वपूर्ण ठाउँ हो।
महत्त्वपूर्ण ठाउँ हो। अब त टुरिज्म डेभलपमेन्टको लागि के हुनुपर्छ? इन्फ्रास्ट्रक्चरमा डेभलप इन्भेस्टमेन्ट गर्नु पर्यो। अब आज तपाईँ इमेजिन गर्नुहोस्, मेरो रोड म्याप भन्नुहुन्छ भने पर्सनली म जहिले पनि भनिरहेको कुरा के भने आज हाम्रो चाहिँ ठुलो एयरपोर्ट भयो, पचासौँ वर्ष धान्न सक्ने एयरपोर्ट, हामी निजगढकै एयरपोर्टको कुरा गरिरहेको छौँ नि होइन। सपोज निजगढको एयरपोर्टले धेरै चाहिँ टुरिस्टहरू ल्याउन सक्ने वातावरण बन्यो र त्यो निजगढको चाहिँ एयरपोर्ट बन्यो। त्यो निजगढको एयरपोर्टबाट Kathmandu fast track road connect भयो।
भयो।
जस्ट इमेजिन गर्नुहोस्, पोखरा कनेक्ट भयो, लुम्बिनी कनेक्ट भयो, अथवा चाहिँ जनकपुर कनेक्ट भयो, कनेक्ट भयो। यी जम्मै कुराहरू चाहिँ नि जहाँ जहाँ चाहिँ हाम्रो टुरिस्टिक डेस्टिनेसन छन् त्यहाँ चाहिँ नि कनेक्ट भयो। अनि त्यहीँबाट पनि पोखरा काठमाडौँ फेरि होइन, अनि काठमाडौँ लुम्बिनी होइन, त्यस्ता खाल पोखरा लुम्बिनी यस्ता खालका जुन यो हजुर यो सर्किटमा चाहिँ फास्ट ट्र्याक रोडहरू तपाईँ डेभलप गर्नुहोस्, प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गरेर तपाईँ यथेष्ट यो चाहिँ टुरिज्मबाटै हामी मुलुकको चाहिँ डेभलप गर्न सक्छौँ, नम्बर वान।
लुम्बिनी, लुम्बिनी त्यो चेन एउटा सर्किट बनाउन सकिन्छ।
अर्को हाम्रो तुलनात्मक चाहिँ हाम्रो लाभ भएको क्षेत्र भनेको हाइड्रो पावर हो। त्यसमा आज ब्याङ्कहरूलाई धेरैले गाली गर्छ होइन, मैले सुनिरहेको छु धेरै गाली गर्नुहुन्छ उहाँहरू है यो चाहिँ। तर आज ब्याङ्किङ क्षेत्रले सपोर्ट गरेर आज हामी चाहिँ लोड सेडिङ कम भएको छ। अब उसमा इलेक्ट्रिसिटीमा पनि राम्रो लिडर्स आउनुभयो होइन, उहाँहरूले पनि यो सबै सबै कुराहरू मिल्यो होइन।
यो सेल गर्नेसम्म अवस्थामा पुगेको छ,
प्राइभेट सेक्टरले पनि धेरै ठुलो इन्भेस्टमेन्ट, फेरि प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट नगरिकन ब्याङ्कले फेरि मात्रै लगानी त गर्दैन, ब्याङ्क त एन्टरप्रेनर हुन सक्दैन हेर्नुहोस् होइन।
सक्दैन,
प्राइभेट सेक्टरले पनि विश्वास गरेर त्यत्रो लगानी गरेर हाइड्रो पावरमा यत्रो डेभलप भइरहेछ, यो एनर्जी सेक्युरिटीमा धेरै ठुलो काम भयो हेर्नुहोस् होइन। अब त्यसपछि सिमेन्ट इन्डस्ट्रीहरूमा पनि ब्याङ्कहरूले लगानी गरेर राम्रै कुरो राम्रै उपलब्धि भइरहेछ होइन। जहाँ जहाँ चाहिँ हाम्रा यो तुलनात्मक हिसाबले चाहिँ हाम्रो स्ट्रेन्थ छ त्यतातिर हामी इन्भेस्टमेन्ट गर्दै जानुपर्छ। र अहिले सबभन्दा रुन मन लाग्ने कुरो चाहिँ के छ तपाईँको भन्दाखेरि हामी कृषि प्रधान क्षेत्र देश हुँदा हुँदै पनि अरबौँ अरबौँ चाहिँ नि हामी आयात गर्छौँ।
आयात गर्छौँ।
यो कुरोमा चाहिँ नि हामीले राम्रैसँग डेलिबरेट गर्नु पर्यो। यो हामी
त्योमा त ब्याङ्कहरूलाई नै आरोप लाग्छ नि, सही तरिकाले सही लगानी गर्न सकेन ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले भनेका मापदण्डहरूमा पनि उसले चाहिँ त्यति ध्यान दिँदैन भन्ने खालको कुराहरू पनि उठ्छन्।
होइन, त्यो नबुझाइ हो। हाम्रो प्लानरहरूले पनि, म त देखिरहेको छु हाम्रो पार्लियामेन्टमा पनि यी विषयमा डिस्कसन हुन्छ, ब्याङ्करले के गरे भनेर। ब्याङ्करले गर्ने के भन्नुहोस्, आज तपाईँले ब्याङ्करले लगानी गर्ने अन्टरप्रेनरलाई हो, ब्याङ्करले प्रोजेक्ट आफूले प्रोजेक्ट बनाउँदैन हो, अन्टरप्रेनरहरू आउनु पर्यो।
स्वयं आफै प्रडक्सन गर्न जाने त होइन,
अन्टरप्रेनरहरू आउने चाहिँ एउटा वातावरण बनाउनु पर्यो। अब अन्टरप्रेनर बनाउनुको लागि तपाईँ कृषि क्षेत्रकै म इक्जाम्पल दिउँ, किनभने यो हाम्रो लागि ज्वलन्त र हाम्रो लागि लाइफ लाइन हो, हेर्नुहोस् है, चाहिने चिज हो है।
चाहिने चिज पनि हो,
अब भोलिका दिनमा हामीले दुईवटा कुरा चाहिन्छ, दुईवटा तिनवटा कुरा भन्छु म। केही गरे पनि नभई नहुने कुराहरू चाहिँ फुड सेक्युरिटी, एनर्जी सेक्युरिटी र हेल्थ सेक्युरिटी हो। यो तिनवटा कुरा चाहिँ तपाईँको भयो भने अरू कुनै कुराहरू भएन भने हामी our people will survive in this country.
तिनवटा चिज चाहियो।
अरू ठाउँमा जेसुकै कुरो भए पनि हामी सर्भाइभ गर्छौँ, हामी आफैमा सर्भाइभ गर्न सक्छौँ होइन। अब एनर्जीमा हामीले एउटा लेभलको
सक्यौँ, त्यसमा बिस्तारै हुँदै पनि जान्छ।
गरिसकेका छौँ, अब हजुर भइरहेछ। र हेल्थमा पनि यथेष्ट इन्भेस्टमेन्ट भएको छ, त्यसमा यस अझै पनि पुगेको छैन, गाउँ गाउँमा हेल्थको चाहिँ पुगिरहेको छैन, त्यसको लागि चाहिँ राज्यले इन्भेस्टमेन्ट गर्नुपर्ने कुरा छ होइन।
त्यसमा समस्या छ अलिकति, राज्यले हेर्नुपर्ने ठाउँ छ,
र यसमा प्राइभेट सेक्टरको पनि एक लेभलको इन्भेस्टमेन्टहरू हुन्छन् र हामी जस्तो संस्थाहरूले सिएसआरमा पनि कतिपय कुराहरू चाहिँ हामी च्यानलाइज गर्न कोसिस गरिरहेको छौँ। हाम्रो चाहिँ एरिया नै हेल्थ र एजुकेसनमा चाहिँ हामीले बढी चाहिँ फोकस गरिराखेको छौँ। त्यसले त पुग्दैन, तर राज्यले चाहिँ धेरै इन्भेस्टमेन्ट गर्नुपर्छ र प्राइभेट सेक्टरले पनि इन्भेस्टमेन्ट गर्नैपर्छ र अहिले भइ पनि रहेछन्। तपाईँको सानसानो चाहिँ सबर्ब एरियाहरूमा पनि हस्पिटलहरू आइरहेका छन् होइन। अब हुनुपर्ने हामीले फोकस गर्नुपर्ने एउटा त टुरिज्मबाट आम्दानी गर्ने एउटा बाटो निकाल्न पर्यो र टुरिज्मबाट आम्दानी गर्ने र बाहिर गएकालाई त्यसको लागि चाहिँ म फेरि कुरा गर्छु है, बाहिर गएकाहरूलाई यहाँ लिएर आएर इन्गेज गर्ने यो उपायहरू चाहिँ यो टुरिज्म र एग्रिकल्चरबाट हामीले चाहिँ बाहिर गएकाहरूलाई चाहिँ हामीले इन्गेज गर्ने उपायहरू निकाल्नु पर्यो।
सेटलमेन्ट गर्ने त्यही एउटा आधार, त्यही दुईटा मात्र।
हजुर त्यही नै हो हजुर। अब यसमा एग्रिकल्चरमा कुरा गरौँ। आज ब्याङ्कले लगानी गरेन भनेर तपाईँहरू भन्नुहुन्छ, सबैले भन्नुहुन्छ, त्यो मलाई धेरै वर्ष अगाडि चाहिँ कमसेकम लगभग 10 वर्ष अगाडि डाक्टर महतसँग मेरो कुरा भएको थियो। डाक्टर महतले त्यति बेला के भन्नुभएको थियो, त्यति बेला इन्ट्रेस्ट सब्सिडी पनि दिएको छ गभर्मेन्टले, होइन? अब इन्ट्रेस्ट सब्सिडी पनि के के क्षेत्रमा दिएको, तर गभर्मेन्टले सब्सिडीको पैसा दिएको छैन, हेर्नुहोस्, होइन?
हजुर, समस्या छ तपाईँहरूलाई,
आज अब त्यसको जिम्मेवारी कसले लिने हो? अब त्यो बेलामा उहाँले के भन्नु भने उपेन्द्रजी यसरी चाहिँ भएन, अब एग्रिकल्चरमा लगानी गर्नु पर्यो भन्नु है। अनि मैले त्यो जुन आन्सर दिएँ त्यो आज लगभग 10 वर्ष भयो है, त्यो समस्या जिउका त्युँ छ। कुरो के हो भने आज म एग्रिकल्चरमा इन्भेस्टमेन्ट गर्छु हजुर, ठिक छ, फार्मर्सहरू म कहाँ चाहिँ नि बरो गर्न आउनु पर्यो, कमर्सियल फार्मर्सहरू कमर्सियल फार्मिङमा कन्भर्ट हुनु पर्यो, होइन? अनि त्यसपछि एग्रिकल्चरको जुन चाहिँ प्रडक्टहरू चाहिँ आउँछन्, त्यो प्रडक्टहरूलाई प्रोसेसिङ गर्ने व्यवसायहरू चाहिँ खडा हुनु पर्यो, होइन?
मेकानिजमहरू चाहियो,
मैले त प्रोसेसिङ त गर्ने हो, त्यो हो मैले कर्जा दिने हो।
गर्ने होइन, ब्याङ्कले त कर्जा मात्रै दिन सक्छ,
र यो इन्टायर भ्यालु चेन जुन छ नि, आज प्रडक्सनको लागि के के चाहिन्छ त? आज महावीर पुन्जीले चाहिँ एग्रिकल्चरको चाहिँ त्यो मेसिनहरू के इक्विपमेन्टहरू चाहिँ प्रडक्सन गर्दै हुनुहुन्छ नि। पहिला हाम्रो कृषि औजार कारखाना थियो नि त, सबै बन्द गरिदियो त सबले, तपाईँ हामी सबै मिलेर बन्द गऱ्यौँ। अब आज कृषि औजारको हामी आफै अहिले भर्खर फेरि काम गरिरहेछौँ, होइन? त्यो खोइ हाम्रो एग्रिकल्चर अरू इम्प्लिमेन्ट्सहरू, बिउ बिजनहरू, मलखादहरू टाइममा नपुगेर चाहिँ कृषिहरू रोकिएर त्यसको उत्पादकत्व त घटिरहेको हो।
त्यसमा त सबै राज्य जिम्मेवार छ।
अब त्यो खालको त्यो जम्मै तपाईँको यो
त्यसमा सबै राज्य मेकानिजमहरूको चक्र तयार गरिदिनु भयो भने हामी लगानी गर्न तयार छौँ।
एब्सोल्युटली।
हजुरले त्यही भन्नुभयो।
अब मूल्य श्रृङ्खला भन्छ नि, भ्यालु चेन सिस्टम छ नि। अब त्यसपछि तपाईँको ल प्रडक्सन भयो,
त्यो प्रोडक्सन पनि त बेच्ने काम त राज्यले गरिदिनु पर्यो, फेरि
म त्यही भन्दैछु, होइन? राज्यले गर्नु नपर्ला, होइन? तर कुरो के हो भने त्यो ठाउँमा छ नि राज्यले इन्टरभिन गर्नुपर्छ डेफिनेटली, यस है। तर प्रडक्सन भयो, प्रडक्सन भएपछि त्यो बिचौलियाहरूले चाहिँ त्यो फार्मरहरूलाई चाहिँ एक्सप्लोइट गरेर लिएर गइरहेको छन्।
त्यही सिद्धाइदिन्छन्,
आज यो मुलुक हेर्नुहोस्, आज अलिकति कुरा गर्दाखेरि चाहिँ नि अलिकति पोलिटिकल देखिएला, तर यो बिचौलियाहरूको चाहिँ बिबिकै भयो। त्यो बिचरा त्यो फार्मरहरूले चाहिँ नि लालबन्दीमा उत्पादन भएको गोलमेडा 10 रुपियाँमा त्यो बिचौलियालाई बेच्छ, तपाईँ हामी यहाँ 80 रुपियाँमा किन्छौँ, किन किन्छौँ? त्यो जुन यो मूल्य श्रृङ्खला, यो भ्यालु चेन सिस्टम छ नि, यो भ्यालु चेन सिस्टमलाई गभर्मेन्टले
क्याप्चर गर्नै पर्छ,
इन्टरभिन गरेर त्यसलाई इफेक्टिभ बनाइदिनु पर्यो, होइन?
एकदमै पर्यो।
र अन्टरप्रेनरहरूलाई त्यो त्यहाँ गएर त्यो भ्यालु चेनमा चाहिँ इन्भेस्टमेन्ट गर्नलाई चाहिँ उहाँले वातावरण बनाइदिनु पर्यो। त्यो खोइ त हामीले
त्यो प्रोडक्ट सेल हुने ग्यारेन्टेड पनि त राज्यले गरिदिनु पर्यो नि।
हुनु गरिदिनु पर्छ।
कति त हामीले देखाएको छौँ नि चितवनमा कति चाहिँ ट्रकका ट्रक त्यो बन्दाहरू लिएर गएर त्यसै भिरबाट गुल्ट्याएको हामीले देख्यौँ।
हजुर हजुर, एब्सोल्युटली। अब आज अब इन्डियामा तपाईँले कसरी कृषि सञ्चालन भइरहेछ, कृषिमा गभर्मेन्टको कति चाहिँ इन्सेन्टिभहरू छ। आज कृषि तपाईँ सेल्फ सफिसियन्ट हुनको लागि एफएओले नै भन्छ, हेर्नुहोस् होइन, उहाँले के भनेको छ भनेदेखि कुनै पनि मुलुकमा कृषि सञ्चालन गर्नको लागि सब्सिडी नभइकन कृषि चाहिँ सस्टेन गर्न सक्दैन। खोइ त्यो भिजन खोइ हाम्रो यहाँ कृषिमा म के के सब्सिडी दिन्छु, कहाँ कहाँ कसरी चाहिँ इन्टरभिन गर्छु भन्ने खालका पोलिसीहरू आउनु पर्यो नि त।
कमर्सियल ब्याङ्क स्पष्ट छ, तिमी वातावरण बनाऊ, प्रोडक्ट सेलसम्मको स्थिति ल्याऊ, ब्याङ्कले खर्च गर्छ, कर्जा दिन्छ, त्यसमा ग्यारेन्टी छैन।
हामीले डेफिनेटली यस, हामीले जुन क्षेत्रमा कुन क्षेत्रमा हामी लगानी गर्न चाहन्छौँ जहाँ चाहिँ सिक्योर्ड छ, हामीले पनि डिपोजिटरको पैसालाई सेफ गार्ड गर्नु पर्यो।
एक्ज्याक्टली,
र पहिलादेखि हामीले देखाइरहेको छौँ, कुनै टाइममा गार्मेन्ट उद्योगमा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ, गार्मेन्ट फस्टाइरहेको बेलामा, कार्पेट फस्टाइरहेको त्यसमा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ, त्यो दुइटै उद्योगहरूलाई हामीले मार्यौँ, यहाँ मारिसक्यौँ। पसिनाहरूमा लगानी गऱ्यौँ, त्यो उद्योग पनि गए। अब कृषिमा चाहिँ अब हामीले यसरी चाहिँ के अरे एउटा एनेबलिङ इन्भाइरोमेन्ट भएन भने कसरी गर्न सक्छौँ? अब आज सिमेन्टमा चाहिँ अलिकति हामीले राम्रो चाहिँ अलि सम्भाव्यता देख्यौँ, अन्टरप्रेनरहरू पनि आए, अहिले सिमेन्टमा हामी चाहिँ आत्मनिर्भर जस्तो भइसक्यौँ र एनर्जीमा हामी आत्मनिर्भर भइसक्यौँ। ब्याङ्क कहाँ चुकेको छ? चुकेको छैन। हेर्नुहोस्, ठाउँ पायो भने गर्छ, वातावरण दिनु पर्यो र हाम्रो लगानी सेफ हुन्छ भन्ने खालको वातावरण चाहिँ क्रिएट गरिदिनु पर्यो राज्यको काम।
ठाउँ पायो भने गर्छ, तर वातावरणको लागि राज्यले बनाइदिनु पर्यो। त्यो चाहिँ राज्यकै काम हो, त्यो राज्यले नै गर्नुपर्छ। सर अलिकति अगाडि बढौँ। अब ब्याङ्कमा 7 खर्बभन्दा बढी तरलता थोप्रिएको छ, कर्जा गएन, ब्याजदर घट्यो, निक्षेप र कर्जा दुवैको। अब यो अवस्थामा भएको के हो, हुनुपर्ने के हो र किन थुप्रियो, तपाईँहरू बुझ्नुहुन्छ, हामीलाई बताइदिनुहोस्।
अब यसो हो, अब अघि पनि हामीले यसमा एक लेभलमा चर्चा गरिसक्यौँ। त्यो के हो भन्नुहुन्छ भने आज कन्जम्सन घटिरहेको छ, होइन? कन्जम्सन घटिसकेपछि घटेको अवस्थामा तपाईँको माल वस्तु तथा सेवाको डिमान्डमा चाहिँ सङ्कुचन आएको छ। अब त्यसको डिमान्डमा सङ्कुचन आइसकेपछि बिजनेसेसहरूको क्यापेसिटी कम हुन्छ।
लो भएछ,
अब बिजनेसेसहरूको क्यापेसिटी कम भइसकेको अवस्थामा चाहिँ तपाईँको यहाँ ब्याङ्कको कर्जा जाँदैन कि ब्याङ्कले त बाँडेर हिँड्नु पऱ्यो, बाँड्यो भने त जान्छ फेरि, तर ब्याङ्कले त एउटा प्रुडेन्ट हिसाबले चाहिँ चाहिएको ठाउँमा मात्रै पैसा लगानी गर्नु पऱ्यो, सुरक्षित हिसाबले गर्नु पऱ्यो।
जान्छ जान्छ, सुरक्षित होस् भन्ने पनि चाहन्छ।
त्यो कन्टेक्स्टमा चाहिँ नि ब्याङ्कहरूले उत्तरदायित्वपूर्ण ढङ्गले काम गरिराखेका छन् र जुन बेलामा चाहिँ अलिकति डिमान्ड देखिन्छ त्यति बेला ब्याङ्कहरूले सपोर्ट गर्न सुरु गरिहाल्छन्। त्यसमा कुनै त्यसको चाहिँ कुनै दुविधा छैन र banking sector efficiently effectively function भइरहेको छ।
निजी क्षेत्र अहिले किन इन्भेस्ट गर्न चाहेन भन्ने तपाईँहरूले केही क्यालकुलेट गर्नुभएको छ?
अब निजी क्षेत्रले इन्भेस्टमेन्ट गर्न नचाहेको कुरोको लागि त तपाईँको अब वातावरण नै हो, वातावरण घुमी फेरि त्यही नै आउँछ,
एक्ज्याक्टली फेरि घुमिफेरि त्यहीँ आउँछ। राज्यले त्यो खालको सेक्युरिटी जो उद्यम गर्न चाहन्छ त्यसका लागि उचित वातावरण बनाइदिनु
वातावरण बनाइदिनु पर्यो। र भोलिका दिनमा अब हाम्रो इकोनोमी अलिकति ट्रिकी छ, हेर्नुहोस् है। ट्रिकी कुन सेन्समा छ भन्नुहुन्छ भने यता इन्डिया छ, यता चाइना छ र हामी बिचमा बसिरहेका छौँ। भनिसकेपछि हामी इन्डिया र चाइनासँग हामी कम्पिट गर्न सक्दैनौँ। उनीहरूको यो स्केल, बेनिफिट अफ स्केल जुन छ नि, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको कस्ट अफ प्रोडक्सन कम छ, त्यसलाई त्यहाँबाट र मटेरियल लिएर आएर हामी यहाँ प्रडक्सन गर्न हामी सक्दैनौँ।
गाह्रो छ हामीलाई, त्यो कम्पिट गर्न गाह्रो छ।
भनिसकेपछि अब हो त्यसलाई कम्पिट गर्न गाह्रो पर्छ। अब हामीले त्यसलाई कम्पिट गर्ने गरेर होइन कि हाम्रा आफ्नै चाहिँ एउटा डोमेस्टिक चाहिँ जुन आवश्यकता पहिचान गर्नु पऱ्यो, हाम्रा स्ट्रेन्थ के छन्, हाम्रा चाहिँ स्ट्रेन्थ के छन् त्यसलाई पहिचान गरेर त्यही एरियातिर चाहिँ हाम्रो फोकस हुनु पऱ्यो।
आवश्यकताहरूलाई पहिचान गर्नु पर्यो। अब
अब हाम्रो बजेटरी चाहिँ अब हाम्रो बजेटको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो क्षेत्र यति यति पर्सेन्ट भन्छौँ हो, तर अब के भएको छ बजेटमा त पुरै पैसा खर्च हुँदैन होइन।
छुट्टै थियो
खर्च किन हुँदैन भनेदेखि त्यो खर्च गर्ने क्यापासिटी छैन, त्यहाँ युज हुँदैन। बरु त्यहाँ विनियोजन गरेको चाहिँ त्यो बजेट छ नि, त्यो बजेट चाहिँ खर्च हुने ठाउँमा र हामीलाई चाहिएको एकदम चाहिएको ठाउँमा जानु पर्यो, हो त्यतातिर जानु पर्यो नि भएको हजुर जानु हो,
बजेट ठ्याक्कै आवश्यकता परेको ठाउँमा कन्ज्युम हुने भयो, त्यसले चाहिँ फ्लो बढ्ने भयो, त्यो चाहिँ समग्र इकोनोमीमा त्यसले चाहिँ सकारात्मक।
त्यो कुराहरू हुनु पर्यो। र त्यो त्यसैमा मैले अघि भने कि अब हामी इन्फ्रास्ट्रक्चरमा जोड दिउँ, त्यो खालका हाम्रा कम्पेरिटिभ एडभान्टेज भएका क्षेत्रलाई चाहिने खालका इन्फ्रास्ट्रक्चरमा हामी जोड दिउँ होइन। र चाहिँ नि यो बिजनेस गर्नेहरूको लागि, प्राइभेट सेक्टरको लागि चाहिँ एउटा छुट्टै किसिमको एउटा विश्वासको वातावरण क्रिएट गरौँ।
के दुईटै कुरा हुनसक्छ भन्छन् कि तपाईँहरूले अलि बढी जोखिम लिन नचाहेको कि कर्जा लिनै नगएको, दुईटा कुरामा एउटा चाहिँ हो,
र होइन, यो दुइटै कुरो हो, दुइटै कुरा हो।
दुईटै कुरा हो,
हेर्नुहोस् होइन, के भने अब हामीले सम्भाव्यता देखेनौँ भनेदेखि त हामी लगानी रिस्क लिनु हुँदैन, कुनै पनि हालतमा रिस्क लिनु हुँदैन।
रिस्क लिने त कुरा छैन।
अलिकति पनि शङ्का लाग्छ भने त्यो कुरामा लगानी नगर भन्छु म। एज अ ब्याङ्कर हेर्नुहोस्, 3 दशकभन्दा बढी, अब 4 दशक हुन्छ होइन।
हजुर,
अब ठिक छ, अहिले 7-8 वर्ष चाहिँ म बोर्डमा रहेर बिताएँ होला, तर 31 वर्ष त म हार्डकोर ब्याङ्कर हुँ नि त होइन। मैले सिकेको कुरो के हो भने हामीलाई कुनै प्रोजेक्टमा अलिकति शङ्का लाग्छ भने नगर्ने, किन पब्लिकको पैसा स्टेकमा छ हेर्नु,
डिपोजिटरहरूको पैसा हो त्यो, हामीले तलमाथि खेलवाड गर्ने ठाउँ छैन,
गर्न खेलगाड गर्ने ठाउँ छैन हेर्नुहोस् होइन। हामीले रिस्क हेरेर गर्ने एउटा कुरो त्यो एस्पेक्ट त छ डेफिनेटली। तर आज आएर तपाईँ आज व्यापारी प्राइभेट सेक्टरको लागि पनि सोध्नुहोस्, उहाँहरू इन्भेस्टमेन्ट गर्नलाई, इन्भेस्टमेन्ट बढाउनको लागि कहाँ बढाउने त राख्नु भएको छैन, डिमान्ड छैन उहाँहरूको प्रडक्टको लागि होइन।
खास इन्ट्रेस्ट राखेको छैन,
भनेपछि अब हामीसँग अरू उपाय छैन हेर्नुहोस्। लङ टर्म हिसाबले सोच्ने हो भने again coming back to energy, tourism, agriculture र अर्को एउटा मैले चाहिँ तपाईँलाई अब म बढी फोकस दिएर भन्न खोजेको कुरो चाहिँ के छ भने हाम्रा यत्रा मान्छेहरू, युवाहरू विदेश गएका छन् र त्यो विदेश गएका युवाहरूलाई यहाँभित्र लिएर आउने वातावरण हामीले क्रिएट गर्नु पर्यो।
तिनै कुरामा जान जरुरी छ। अब
र एज अ ब्याङ्कर मैले चाहिँ सुरु गरिसकेको छु। त्यो के हो भन्नुहुन्छ भने यहाँबाट जो जान्छ गइसकेपछि यहाँ हिजोको दिनमा ढलेको लोटा पनि नउठाउनेहरू वहाँ गएर चाहिँ 24 घन्टा 18 घन्टा काम गर्छ, मेहनत गरेर काम गर्छ है।
खुब मेहनती भइसकेका छन्,
अब काम गर्नुपर्छ भन्ने कल्चर उनीहरूले लिइसक्यो हो, त्यो ठुलो कुरो हो त्यो होइन। अब तिनीहरूले एउटा सिप बोकेर आउँछ, केही न केही स्किल बोकेर आउँछ, सिकेरै आउँछ हेर्नुहोस् है, अनि अलिकति पैसा पनि बोकेर आउँछ।
सिकेरै आउँछ।
अब मेरो भनाइ के भन्दाखेरि हामी ब्याङ्कले, मेरो एउटा ठेको छ है, Bank should connect, disrupt and transform. Connect गर्ने र त्यहाँ गएर आफूले इन्टरभेन गरेर मैले के गर्नु पर्थ्यो गर्ने, अनि त्यसपछि चाहिँ पुरै त्यो जसले चाहिँ जोसँग चाहिँ त्यो काम गर्ने त्यसलाई ट्रान्सफर्म गर्ने, अनि त्यसरी चाहिँ इकोनोमी, होल इकोनोमीलाई ट्रान्सफर्म गर्ने चाहिँ पर्छ भन्ने मेरो सोचाइ हो, होइन?
त्यो त इन्डिभिजुअलबाट त्यो एउटा समग्र रूपमा एउटा ठुलो रिभोल्युसनै हुन्छ, त्यो त क्रान्ति नै हुन्छ त्यो।
यस, एब्सोल्युटली। आज तपाईँ इमेजिन गर्नुहोस्, लखौँ लाख जुन युवाहरू त्यहाँ गएका छन्, तिनीहरू आएपछि उनीहरूलाई यहाँ हामीले जुन प्रोडक्टिभ इकोनोमीमा, रियल इकोनोमीमा समाहित गरेर उनीहरूलाई हामीले अन्टरप्रेन्योरसिपमा जोड्न सक्यौँ भनेदेखि त्यो जतिको ब्युटिफुल कुरा के होला ल भन्नु,
2 लाख ल्याउनेलाई तिमीलाई अर्को 2 लाख दिन्छु ल गर भन्न सक्यो भने
के होला ल भन्नुहोस् त। मैले त सुरु गरिसकेँ, होइन?
एक्ज्याक्टली तपाईँको यो काम निरन्तर रूपमा अगाडि बढोस्। थोरै समय छ, अब अलिकति अगाडि बढौँ। 6% आर्थिक वृद्धि भन्छ हाम्रो सरकारले, कर्जा विस्तार गर्छु 12.5 भन्छ, गत वर्ष 11 पोइन्ट कति भन्थ्यो, 6% कर्जा भएछ।
हजुर,
यसपटक पनि लक्ष्य छ, त्यो अनुसार जाने देखिँदैन होला। तपाईँको आकलन विश्लेषण के हो?
होइन, यसो छ, यति ग्रोथ हुन नसक्ने होइन, यति ग्रोथ, यो कर्जाको ग्रोथ त हुन्छ, तर अगेन कमिङ ब्याक टु कर्जा कहाँ जानु छ भन्ने कुरामा होइन, सुरक्षितको कुरा म त्यसलाई पछाडि जान्छु म, है।
सुरक्षित छ कि छैन? फेरि पछाडि हो, प्रोडक्टिभ सेक्टरमा जान्छ कि जाँदैन?
हो, त्यो रियल इकोनोमीमा जान्छ कि जाँदैन, जसले चाहिँ रियल इकोनोमी मैले भन्ने बित्तिकै चाहिँ नि जुन कुराले गुड्स एन्ड सर्भिसेस जेनेरेट गर्छ त्यो ठाउँमा पैसा लगानी गर्नु पर्यो। राज्यले पनि, मैले पनि, ब्याङ्कले पनि, व्यापारीले पनि, सबै व्यापारीको पनि म कुरा गर्छु। हेर्नुहोस्, उहाँहरूले पनि अब आएर हामी धेरै चाहिँ ल ठिक छ, हामी ट्रेडिङमा हामी इम्पोर्ट बेस्ड इकोनोमी भयौँ, अब इम्पोर्ट बेस्ड इकोनोमीलाई हामी प्रोडक्सन बेस्ड इकोनोमीमा जानु पऱ्यो, इम्प्लोइमेन्ट बेस्ड इकोनोमीमा जानु पऱ्यो।
प्रोडक्सन बेसमा लिएर जाउँ,
भोलि उहाँहरूको पनि भविष्य त्यसैमा छ। हेर्नुहोस्, प्राइभेट सेक्टरको पनि भविष्य त यही हो।
लङ टर्ममा जान्छ नि, ट्रेडिङ मात्र गरेर त
हस् हस्, चल्दैन होइन। त्यो हामीले नभई नहुने खालका ट्रेडिङहरू हामी गरौँ, छुट्टै कुरा हो, होइन।
ठिक छ।
आज हामी भेहिकल बनाउन सक्दैनौँ, भेहिकल कम इम्पोर्ट गरौँ, होइन। त्यो छ अप्सन त छ नि हामीसँग, होइन, त्यो अप्सन त छ नि।
छ नि, छ नि, छ।
आज मैले चाहिँ यो हामी कपडा चाहिँ उत्पादन गर्न सकिरहेको छैनौँ भनेदेखि कपडा उत्पादन गर्न सक्ने हामी क्यापेबिलिटी थियो पहिला। अब अहिले कपडा उद्योगहरू धेरै बन्द हुँदै गइसक्यो, त्यो गभर्मेन्टकै पोलिसीले गर्दाखेरि हो, हेर्नुहोस् होइन। अब यो छ भने तपाईँ हामीले पनि एज अ कन्ज्युमर पनि बाहिर यो सामान चाहिँ नि बाहिर इम्पोर्ट भएर आएको हो कि यो चाहिँ मेरो देशमा बनेको हो भनेर सोच्ने बेला आइसक्यो। र बाहिर इम्पोर्ट भएर आउने कुरा छ भनेदेखि म आज यो कपडा चाहिँ कुनै कपडा मैले आज यसो हेर्छु कहिले कहिले 20 वर्षदेखि पनि मैले कपडा लगाएको रहेछु होइन, छ हेर्नुहोस् होइन। बाहिरबाट आएको छ भनेदेखि म चेन्ज नगरौँ, त्यही लगाएर सकेसम्म म आफूलाई मेन्टेन गरेर बसौँ, झुत्रे झाम्रे गरेर बस्छ भने होइन, तर सक्छौँ हामी, we can manage. अब यही मोबाइल पनि तपाईँको चाहिँ भर्सन चेन्ज भयो कि हामीलाई चेन्ज गर्नुपर्छ, किन मैले यो देशमा उत्पादन भए किन्नुहोस्, there is no issue. तर बाहिरबाट इम्पोर्ट गर्छौँ भनेदेखि भर्सनहरू चेन्ज किन गर्ने? आज चाहिँ के अरे एप्पल 16 आयो भनेदेखि चाहिँ पनि किन्ने, 16 17 आएपछि फेरि भोलि अरू नेक्स्ट इयर किनिदिने, अलिकति सानो सानो चेन्जेस हुन्छ, त्यो चाहियो, स्टेटस सिम्बल भइसक्यो हो।
अपडेट हुने बित्तिकै त्यही भर्जन किन चाहियो? अन्नेसेसरी हो त्यो।
त्यो कुरामा जाने हामीसँग as a country we can't afford, हामी एफोर्ड गर्नै सक्दैनौँ। त्यतातिर चाहिँ हामीले चाहिँ सोच्नु पर्यो, जहाँ चाहिँ नि हाम्रो अत्यावश्यक कुरा छ त्यतातिर हामी फोकस गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
जसो 6%को वृद्धि खास ठुलो कुरा चाहिँ होइन,
खास ठुलो कुरा होइन, तर हामीले जति पनि लगानी गर्छौँ त्यो प्रोडक्टिभ रियल इकोनोमीमा जानु पर्यो। जस्तो जसले चाहिँ गुड्स एन्ड सर्भिसेस जेनेरेट गर्छ त्यस्तो कुरामा लगानी गयो, त्यस्तो रूपमा लगानी भयो भनेदेखि चाहिँ त्यसले ग्रोथ प्रोपेल गर्छ हो, प्रोडक्सनमा जानु पर्यो।
त्यसले चाहिँ ग्रो एनी how प्रोडक्सनमा ध्यान दिनु पर्यो।
अब आज हाम्रो एउटा के अरे सबैले डिबेट गरेर आएको कुरा पनि के छ भन्नुहुन्छ भनेदेखि हामीले यत्रो चाहिँ क्रेडिट फ्लो गऱ्यौँ ब्याङ्कहरूले, खोइ त ग्रोथ किन भएन त हो भन्दाखेरि अब हामी मोटरसाइकलमा लगानी गर्छौँ, मोबाइलमा लगानी गर्छौँ, होइन होइन छैन।
किन भएन त? हो, घर ठडिएको छ 7 तलाको, प्रडक्टमा छँदै छैन, प्रडक्टमा छैन।
यो चाहिँ जुन प्रोडक्टिभ इकोनोमीमा हाम्रो चाहिँ लगानी भएको
राज्य, ब्याङ्कर र उद्यमी तिनवटा मिल्ने हो भनेदेखि प्रडक्टलाई चाहिँ अलिकति अगाडि बढाउन सकिन्छ।
र एउटा अर्को कुरो पनि म तपाईँलाई भन्छु, यो कुरो सबैले अलिकति सोच्न जरुरी छ जस्तो लाग्छ। हुन त धेरैले एक साल प्र्याक्टिकली चाहिँ सोचिसकेका होला होइन। के छ भन्नुहुन्छ भने जस्तो अब हाम्रो रियल इस्टेटको प्राइस चाहिँ यति माथि गयो होइन, अब त्यसलाई फाइनेन्स केले भइरहेछ? ब्याङ्क लोनले पैसा भइरहेछ, डाइरेक्टली इन्डाइरेक्टली ब्याङ्क लोनबाट फाइनेन्स भइरहेछ होइन हो।
वित्तीय संस्थाबाटै ब्याङ्कबाटै भइरहेछ,
तर त्यसले केही कुरो चाहिँ जेनेरेट गर्छ, ग्रोथमा त्यसले हेल्प गरिरहेछ छैन?
छैन नि।
प्रश्न छ,
यो त पहिलेदेखि उठेको कुरा हो नि, घर जग्गामा चाहिँ गयो।
प्रश्न छ होइन।
भन्दाखेरि अब हाम्रो लगानी यतातिर चाहिँ डाइरेक्ट हुनु पर्यो कि लगानी यतातिर चाहिँ मोडिनु पर्यो कि जसले चाहिँ गुड्स एन्ड सर्भिसेस प्रडक्सन गर्न, उत्पादन गर्न
उत्पादन गर्न सक्छ, दायाँ बायाँ कुरा छैन, उत्पादन उत्पादन उत्पादन।
सक्छ। र त्यसपछि चाहिँ नि हामीलाई ज्यादै नै अत्यावश्यक नभई नहुने कन्ट्रीको लागि चाहिँ यहाँ प्रडक्सन हुँदैन, त्यस्ता खालका कुरामा मात्रै हामी इम्पोर्ट गरौँ। ग्रेजुअली हाम्रो इन्फ्रास्ट्रक्चरमा ध्यान दिउँ। इन्फ्रास्ट्रक्चर नभइकन फेरि देश माथि जान सक्दैन। It is entirely not possible. चाहिँ अहिले मैले तपाईँको टुरिज्मकै कुरा तपाईँ इमेजिन गर्नु, त्यो खालको इन्फ्रास्ट्रक्चर भयो भने आज नेपालमा टुरिस्ट कति आउँछ होला?
त्यो भयो भने त सर्किटमा त घुम्ने भयो नि, 2 दिन बढी राख्ने भयो आफ्नो टुरिस्टलाई।
विदेशमा म कहिले कहिले जान्छु है, एउटा केही नभएको ठाउँमा चाहिँ यत्तिका मान्छेहरू चाहिँ एउटा सानो के अरे मूर्ति हेर्नलाई मान्छे चाहिँ के अरे हुल हुल है।
भिड बढिरहेको भिड बढिरहेछ,
हामी कहाँ यस्तो राम्रो चिजहरू छ कि किन हामी गर्छौँ?
त्यो देखाउन सक्नुपर्छ। अन्तिममा जो थोरै समय बाँकी छ, Bank and Financial Institution Act छ अहिले त्यहाँ विचाराधीन, तपाईँहरूको आपत्ति छ भन्ने सुन्छु म, हो यो बाफियामा?
बाफियामा होइन यस्तो त्यस्तो इस्युज त केही छैन, तर एउटै कुरो चाहिँ त्यसमा सबभन्दा मेजर कुरा चाहिँ बाफियामा चाहिँ मेजर कुरा चाहिँ के छ भने आज हामीले यो पिरियडमा, यो 1-2 दशकको पिरियडमा चाहिँ हामीले धेरै ब्याङ्किङ संस्थाहरू जन्मायौँ होइन। अब त्यो मुलुकको आवश्यकता पनि थियो होइन, र त्यति बेला राज्यले चाहिँ लाइसेन्स दिएर चाहिँ इन्करेज पनि गरेको हो होइन। त्यसमा लगानी गर्ने त तपाईँ हामी जागिरीहरूले त गर्न सक्दैनौँ होइन, पैसा भएकैले लगानी गर्ने हो। पैसा भएकाले लगानी गरे, पैसा कोसँग थियो? व्यापारीहरूसँग थियो होइन। अनि त्यसपछि चाहिँ नि फेरि हामीले क्यापिटल रिक्वायरमेन्ट चाहिँ नि एकैचोटि 50 करोडबाट 2 अरब पुर्यायौँ, 1 अरब गएर सानो छोटो पिरियडमा 2 अरब पनि, 2 अरबबाट फेरि 8 अरब पुर्यायौँ है।
8 अरब पुऱ्याइदिएका छौँ
मर्जरहरू पनि भए उनलाई चाहिँ होइन। तर अब त्यो गरेको छ, त्यो पुर्याउनको लागि पनि पैसा हाल्न सक्ने त अरू मान्छेले थिएन, व्यापारी सर्कल नै हो होइन।
व्यापारीले नै हो,
अब आज बाफियामा चाहिँ के देखिरहेछ तपाईँको भनेदेखि अब त्यो व्यापारी सर्कलले लगानी त गर्यो, आज उनीहरूलाई अप्सन दियो भने त छोडिदिन्छ, किनभने रिटर्न पनि छैन, 7-8% रिटर्न पनि आइरहेको छैन होइन।
छैन डिभिडेन्ड छैन,
अब उनीहरूको आफ्नो लाइफ लाइन जमानादेखि गरिरहेको कुरा हो, उनीहरूको उद्योग व्यवसाय नै हो। हेर्नुहोस्, उद्योग व्यवसाय उनीहरूले छोड्न सक्दैन, छोड्ने ब्याङ्क नै हो होइन। भनिसकेपछि आज गएर यसरी त्यो जुन प्रावधान छ त्यो प्रावधानले व्यवसाय गरिरहेकाहरूले चाहिँ नि सर्टन लिमिटभन्दा बाहिर गएर उनीहरूले कर्जा लिन सक्ने अवस्था छैन होइन। अब त्यो कर्जा लिन सक्ने अवस्था छैन भनेदेखि चाहिँ नि उनीहरूले के गर्नु पर्यो? ब्याङ्क छोड्नु पर्ने हुन्छ उनीहरूसँग। अनि त्यो ब्याङ्कको आजको जुन मार्केट क्यापिटलाइजेसन छ त्यो सेयरहरू उठाउने क्यापेबिलिटी हामी जनताहरूमा छ छैन
कोबाट होला समस्या निम्तिन सक्छ त्यसो भए?
होइन। त्यो कुरो कि चाहिँ अब ग्रेजुअल एक्जिटको अप्सनहरू आउनुपर्छ, नत्र भने चाहिँ आज त्यो खालका प्रावधानहरू राख्न जरुरी छैन। म किन भन्छु भने आज हामीले हाम्रै नेपालमै पनि के थियो भने धेरै अगाडिदेखि ब्याङ्कका डाइरेक्टरहरूले ब्याङ्कबाट कर्जा लिन पाउँदैन भन्ने, त्यसपछि फेरि अर्को ब्याङ्कबाट पनि कर्जा लिन पाउँदैन भन्ने प्रावधानहरू आयो, एक्सेप्ट तपाईँको हाउसिङ र यो चाहिँ गाडीको कर्जा बाहेक अरू कर्जा लिन पाइँदैन भन्ने कुराहरू आयो हेर्नुहोस् होइन डाइरेक्ट। तर कतिपय कन्ट्री मुलुकहरूमा त्यही ब्याङ्कबाट पनि लिन पाउँछ, तर डिक्लेयर गर्नुपर्छ, डिस्क्लोजरमा चाहिँ राख्नुपर्छ।
आफ्नै ब्याङ्कबाट आफ्नै सञ्चालकबाट
त्यहाँको चाहिँ जुन ल इन्फोर्समेन्ट चाहिँ नि स्ट्रिक्ट छ हेर्नुहोस् होइन, र सबैतिरबाट चाहिँ चेपिएको छ होइन। त्यो हिसाबले चाहिँ उनीहरूले मोनिटर पनि गर्न सक्छ, म्यानेज पनि गर्न सक्छ।
मिसयुज गर्न नदिने हिसाबले दिइरहेछन्।
त्यसरी गरेर अब हामी अर्को ब्याङ्कबाट पनि लिन सक्दैन भन्छौँ। यो डाइरेक्टरको मात्रै कुरा होइन, अब डाइरेक्टरकोसम्म त ल हामीले अहिलेसम्म एक लेभलमा डाइरेक्टर प्रोफेसनल डाइरेक्टरहरूलाई राख्यो गऱ्यो, एक लेभलमा हामीले म्यानेज गरेर राख्यौँ, अरू मान्छे अपोइन्ट गरेर आफ्ना मान्छेहरू राखेर चाहिँ गऱ्यो होइन। तर चाहिँ नि अब आज व्यापारीले नै चाहिँ बरो गर्न सक्दैन भने त उसले त कसरी काम गर्ने त? त्यो खालको यो प्रावधान चाहिँ नि हाम्रो लागि प्रत्युत्पादक हुन्छ, यसलाई हामीले सिरियसली सोचौँ होइन। अब अरू कुराहरू पनि छन्, अब डाइरेक्टर हुने, डाइरेक्टरको उमेरहरू यस्ता कुराहरू चाहिँ छन्। अब म अलिकति अब 65 वर्ष भइसक्यो, मेरो चाहिँ उमेर पुग्यो भनेर भने म फेरि डाइरेक्टर बन्नको लागि भने नभन्ठान्नु होला होइन। अब यति बेला भने मच्युरिटी आयो हुन्छ हेर्नुहोस् होइन, मेच्योरिटी आइरहेको हुन्छ। अनिखेरि एउटा मेच्योर्ड हिसाबले हामी डिसिजन गर्छौँ। यही बेलामा आएर हामी चाहिँ ल यति 70 वर्षभन्दा बढी भएको मान्छे चाहिँ नि
त्यो प्रावधान राखिदिइसक्नु।
नपाउँदैन, के मतलब रह्यो भने
सोचोस् दियोस्, थोरै सोचोस्, सरकारले सोचिदियोस्।
होइन। होइन, अब एक हिसाबले हामी सोचौँ भने है, मलाई चाहिएर भने होइन है।
होइन होइन, हजुरले त्यो
होइन, अब हेर्नु न, अब आज चाहिँ मैले देखिरहेको छु कतिपय अब हामी ब्याङ्किङमा चाहिँ डिसिजनहरूका कुराहरू, ब्याङ्क सञ्चालनका कुराहरू छन्, आजभोलि यङ्स्टरहरूले पनि चलाइरहेको छ होइन।
चलाइरहेछ
अनि म कहिले कहिले भन्छु कि कुनै कुनै कुराहरूमा उहाँहरू एकदम राम्रोसँग सञ्चालन गरिरहनु भएको छ, we are really proud of those people होइन। बट स्टिल कहिले कहिले चाहिँ नि ए यो कुरो चाहिँ यसरी गर्दै आए हुन्थ्यो नि भन्ने एउटा अनुभवको हिसाबले भनिन्छ नि त।
त्यो अनुभवको हिसाबले
त्यस्तो खालको मान्छेहरू चाहिँ बोर्डमा हुने भयो भनेदेखि त अलिकति त्यसलाई चाहिँ चेक हुन्थ्यो कि होइन।
त्यो प्रावधानहरू सरकारले हेरिदियोस्। सर, आज निकै राम्रो गफ भयो। राज्यले सोचोस्, हेरोस्, बुझोस्, सोचोस्। तपाईँहरूले पनि जे प्रोडक्सन सेक्टरको लागि जसरी लाग्नु भएको छ त्यो निरन्तर जाओस्, किनकि थोरै उत्पादन भएन देशको जिडिपी अलिकति बढ्ने र अर्थतन्त्र बढ्ने हो।
एउटा कुरो थपौँ म।
हस्, प्लिज अन्तिममा।
हजुर हजुर, यसमा चाहिँ म के भन्छु भने राज्यले मात्रै सोचोस् भन्दिनँ म है, हामी ब्याङ्कले पनि सोच्नुपर्छ, ब्याङ्कहरूले पनि सोच्नुपर्छ। यो कुन मायनेमा भन्नुहुन्छ भने हामी ब्याङ्कहरू हामी कसरी अहिले सञ्चालन भइरहेछौँ थियौँ भनेदेखि र अहिले पनि छौँ भनेदेखि हामी एउटै चाहिँ हाम्रो चाहिँ यो जुन अर्जुन दृष्टि के छ नि प्रफिटमा छ। प्रफिट चाहिन्छ ब्याङ्कको लागि पनि, हरेक व्यवसायको लागि प्रफिट चाहिन्छ, तर ब्याङ्किङ चाहिँ अलिकति फरक खालको व्यवसाय, प्रफिट गर्नुपर्छ। ब्याङ्क चाहिँ सक्षम हुनुको लागि पनि प्रफिट गर्नुपर्छ, ब्याङ्क रिजिलियन्ट हुनुको लागि पनि प्रफिट गर्नुपर्छ र राम्रै प्रफिट गर्नुपर्छ, किनकि भोलि इकोनोमिक डाउन टर्नलाई चाहिँ हामीले एब्जर्ब त्यसका चाहिँ सक्सहरूलाई एब्जर्ब गर्नको लागि हामीले धेरै रिजर्भहरू क्रिएट गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि ब्याङ्कले चाहिँ प्रफिट गर्नुपर्छ। तर एउटा कुरो के भने ब्याङ्किङ व्यवसाय भनेपछि it touches life of all, र हामीले गरेको कामको असर ब्याङ्कले चाहिँ कुन किसिमको इम्प्याक्ट दियौँ त हामीले इन्डिभिजुअललाई, जोसँग हाम्रो कस्टमर छन् कस्टमरलाई कुन इम्प्याक्ट दियौँ, कम्युनिटीलाई, सोसाइटीलाई कुन इम्प्याक्ट दियौँ र पर्यावरणलाई कुन इम्प्याक्ट दियौँ र होल इकोनोमीलाई कुन किसिमको इम्प्याक्ट दियौँ भनेर हामीले पनि सोच्ने अवस्था आइसक्यो।
हस् सर, यो अमूल्य विचार र समयको लागि धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।